बग्ने खालको छ के? ऊ त्यहाँ सर्र बग्ने खालको छ के?
किरा त अनि के 2 वर्ष भयो भने कस्ता किरा पऱ्यो होला नि त्यसमा। उही चौधरी कहाँ भन्छ नि 12 वर्ष जाँडो, 6 वर्ष जाँडो अरे।
6 वर्ष हुन्छ है।
अनि 12 वर्ष हुन्छ अरे, यत्रो निला किरा पऱ्यो। किरा निकाल्दै ट्याक्क टेस्ट।
पुरै। हजुर, होइन, खाने मन त लाग्छ त म त।
एकैचोटि फाल्छौ ल।
त्यसरी मुख खोलेर फाल्नु मात्र।
त्यो होइन, बोरा भने अहिले नफालौँ न।
छेउमा लानु पर्ने राख न, ल राखेर एक पर साह्रो भइहाल्यो नि, नजिकै राख।
त्यो ढकन नफाल्नु न, सबै ढकन नफाल्नु, निचै राख्नु। भिडियो खिच्छु अझै।
त्यत्रो ठुलो डढामै फाल्छ त नि यार।
यस्तो भएर नझर्नु के।
त्यो त
ढक्कन फालिदिएको
आज घरेलु मदिरा बरामद गरी चाहिँ एउटा नष्ट गरियो, यो कति सङ्ख्यामा र कुन कुन ठाउँबाट ल्याइएको थियो?
यो हामीले विभिन्न मितिमा जम्मा गरेको मदिरा, जम्मा घरेलु मदिरा चाहिँ 600 लिटर र त्यो मदिरा बनाउनको लागि प्रयोग गरिने पोदाको जाँड त्यो चाहिँ 1100 लिटर हामीले चाहिँ बरामद गरेर आज सबैको रोबरमा चाहिँ नष्ट गरिएको छ। यो चाहिँ हामीले रेडीबाट श्रृङ्गासम्मको एरियाको, त्यसपछि हाम्रो यही सदरमुकामको वरिपरिको एरियाको हामीले बरामद गरेर चाडबाडलाई हुन सक्ने सम्भावित आपराधिक गतिविधि हुन सक्ने दृष्टिगत गरी हामीले यो कार्यक्रम चाहिँ सुरु गरेका हौँ।
जस्तै यो अब चाहिँ यो जिल्लाभरि अभियान चल्छ या के हुन्छ अब?
हजुर, अब विशेष गरी हाम्रो विभिन्न किसिमका चाडबाडहरू आउँदैछन्, त्यही चाडबाडलाई लक्षित गरेर सुरक्षा योजना बनाई हामीले यस्ता प्रकारका विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्ने योजना रहेको छ।
जस्तै मदिराहरूले कस्ता कस्ता खालको घटनाहरू घटाएको पाइएको छ?
प्राय बढी चाहिँ घरेलु हिंसा, मदिरा सेवन गर्ने, त्यसपछि घरेलु हिंसा हुने एक। दोस्रो प्रायःजसो यो सुसाइडमा जति पनि झुन्डी आत्महत्या गरेका छ ती व्यक्तिहरूले सुसाइड गर्नुभन्दा पूर्व चाहिँ मदिरा सेवन गरेको प्राय चाहिँ भेटिएको छ यसमा चाहिँ।
हस्, धन्यवाद। यो अहिले मदिरा नियन्त्रणमा स्थानीय तह पनि लागि परेका छन्, मालिका गाउँपालिकाले के गर्नुभएको छ तपाईँहरूले चाहिँ?
हामीले मालिका गाउँपालिकामा निश्चित समय गराएका छौँ। निश्चित समय भन्नाले बेलुका 5 बजेदेखि 9 बजीसम्म मात्रै खान दिने, खाने, त्यसभन्दा पछि खाएको भेटाएमा कारवाही गर्ने भनेका छौँ। हाम्रो अहिले अलि प्रशासन कमजोर भएको छ। पहिला हाम्रो एकदमै राम्रो थियो, अहिले अलि प्रशासनको कमीले फेरि त्यो काम उल्टिएको छ। त्यसलाई हामीले एकदमै कडाइका साथ लाने भनिरहेका छौँ, अनुगमन पनि हामीले गरिरहेका छौँ। त्यही नै हो।
जस्तो के कारणले यो घरेलु मदिरा पनि एउटा रोक्ने काम भइरहेको, जस्तो के देख्नुहुन्छ, कतिको विकृति छ, के छ?
मालिका गाउँपालिकामा भन्दाखेरि लगभग बजार क्षेत्रमा उसको नजिक, बजारको नजिक स्कुलहरू छ। त्यसरी हामीले स्कुलको 100 मिटरभित्रमा मदिरा बेचबिखन गर्न नपाइने भनेर त्यो नियम गराएका छौँ। बजारको क्षेत्रमा उतनै होटेल छ र नजिकै त्यो पसलहरू पनि छ, मदिराको पसलहरू पनि। र त्यसो गर्दाखेरि स्कुलहरू पनि नजिकै 100 मिटरभित्र हामीले लाइसेन्स लिएर बनाएका छौँ, लाइसेन्स लिएका छौँ भनेर त्यसरी कराउनुहुन्छ। र त्यसमा पनि हामीले।
केही नियन्त्रण गरेका छौँ, निश्चित समय मात्रै दिएका छौँ।
जस्तो के देख्नुहुन्छ कि यो मदिराको एउटा चाहिँ समाजमा कस्तो खालको घटनाहरू देख्नु भएको छ तपाईँको गाउँपालिकामा?
मदिरा खाने अनि गाउँघरमा महिला आफ्नो दिदी बहिनी अब कोहीलाई पनि जे पायो त्यही भन्ने त्यस्तो गरिएको छ, त्यस्तो देखिन्छ। र झै झगडा श्रीमान श्रीमतीको बिच धेरै झै झगडा भएको पनि देखिन्छ यो मदिराकै कारण। लोकल मदिरा हामीले भरिसक पहिला नै हामीले लोकल मदिराहरू भाँडा समेत बरामद गरेका थियौँ। पहिलाको प्रशासन अलिक कडा थियो, त्यसैले अहिले अलि लुज भएको छ र हामीले यहाँ पनि मागिरहेका छौँ, यहाँबाट हामीलाई अलि कडा खालको चाहियो प्रशासन भनेर हामीले भनिरहेका छौँ।